कारागारबाट रबि लामिछानेको अपिल, म रेटिँदा रेटिँदा मसँग हाडछाला र एक मुठी प्राण मात्र बाँकी छ। मैले सङ्गठित अपराध गरेको होइन, राज्यले म माथि सङ्गठित रूपमा अपराध गरेको हो। आजैबाट रासोपाले प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान पनि सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरमा सभापति रबि लामिछानेले भैरवा कारागारबाटै अपिल गरेका छन्। आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार, जय घन्टी। पार्टी स्थापनाको तेस्रो वर्ष पुगेको यस बेला म यो अपिल 9725 नम्बरको थुनुवाका रूपमा भैरवा कारागारबाट पठाएको छु। आशा छ कुनै न कुनै माध्यम र तरिकाबाट तपाईहरू बीच पुग्नेछ। तपाईहरूले मलाई दुई दुई पटक कीर्तिमानपूर्वक मतका साथ संसद पुर्याउनु भयो। भर्खर जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 12 लाख मत दिनुभयो। त्यो मतले झस्केकाहरू चितवन र तनहुँको उपचुनावको परिणामले झन तर्सिए। स्वास्थ्य र प्रजातान्त्रिक विधिबाट रासोपासँग अब राजनीतिक प्रतिस्पर्धा गर्न सकिन्न र लुटको स्वर्ग भत्किन्छ भन्ने निष्कर्षमा पुगेपछि यिनीहरू म विरुद्ध षड्यन्त्रमा लागे। त्यो षड्यन्त्र यति भयानक थियो र त्यसमा कसलाई प्रयोग गरियो, सिङ्गो राज्यको कसरी दुरुपयोग भयो, तपाईहरूले आफ्नै आँखाले देखिरहनु भएको छ। तपाईहरूलाई थाहै छ, म कसैमाथिको कुनै पनि अन्यायमा नबोली बस्न नसक्ने मान्छे, बोलेर विश्व कीर्तिमान राखेको मान्छे पनि हुँ। तर यिनीहरूले मलाई यस्तो जाल थापे कि आफैमाथिका अपराध र अन्यायमा पनि बोल्न सकिनँ। मेरो कानुन व्यवसायले निरन्तर भनिरहनुभयो, तपाईँ देशकै सबैभन्दा ठुलो आपराधिक गिरोहसँग न्यायिक लडाइँ लड्दै हुनुहुन्छ। एउटै आवेगपूर्व वाक्यलाई दुरुपयोग गरेर यिनीहरूले थप कानुनी झमेलामा फसाउन सक्छन्, त्यसैले तपाईँ बोल्नु हुँदैन। 4 जिल्ला 4 उच्च र पछि सर्वोच्चसम्म गरेर 9-9वटा अदालतमा, अब त पर्सा जिल्लामा पनि अदालत थपियो। मुद्दा झुन्ड्याएको व्यक्तिले कानुन व्यवसायको राय पनि नसुन्न मिलेन। तर यो मौनता अरूलाई भन्दा बढी मलाई नै बिजिरहेको छ। चाहे अरू जतिवटा झुट मुद्दा खेप्न परोस्, म बोल्छु भन्ने लागेरै चैत 18 गते पार्टी कार्यालयबाटै घोषणा गरे, चैत 23 गते चितवनमा बोल्छु भनेर। संयोग मानौ कि सत्य, परिणाम मेरो कानुन व्यवसायले चेतावनी दिए जस्तै भयो। चैत 22 गते नै उच्च अदालतले मलाई थुन्ने आदेश गर्यो। अब त सर्वोच्चमा पनि थपिसकेको छ। म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2046 पछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। राज्य यिनको, अड्डा अदालत यिनको, मिडिया समेत यिनकै, राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र। घरिघरि लाग्छ यिनीहरूले मलाई यति धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाऊ, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। आदरणीय देशवासीहरू, जेलको कोठरीबाट आज म आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईहरूलाई सुनाउन चाहन्छु, तर नेताका रूपमा होइन, एउटा छोराको रूपमा, एउटा भाइ वा दाईको रूपमा, एउटा सामान्य नागरिकका रूपमा। मैले कहिले सोचेको थिएन कुनै दिन म राजनीतिमा पनि आउनेछु। विद्यार्थी जीवनबाटै मिडियामा लागेँ, टेलिभिजन र एफएमतिर छोटेमोटे सेलिब्रिटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचेला कि भनेर अमेरिका भाँसिएँ। ठुलो कुरा गर्नुपर्ने र ढाँट्नुपर्ने केही छैन। नेतागिरीको कुनै लत नपाली अमेरिकामा पनि नेपाली समाजसँग जोडिएँ, साथ दिएँ लिएँ, असफल भएको होइन, तर मन कहिले रमाएन। स्वदेश फर्किन्छु भन्दा भन्दै 14 वर्षको धनबास भन्ने कि वनवास बिताइयो। संसारकै लामो टेलिभिजन टक सोको रेकर्ड गर्न मन लाग्यो। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड गर्न नसकेको पनि थिएन, तर मनले भन्यो त यसका लागि पनि देश फर्किनस् भने पछि के फर्किलास्। अनि नेपाल आएर गिनिज बुकमा नाम दर्ता गरेँ। सञ्चार र मनोरञ्जनको अनुभव थियो, तर मनोरञ्जनमा रुचि भएन। सञ्चारकर्ममा फर्किन चाहेँ, तर त्यो एकदमै सृजनात्मक र परिणाममुखी होस् भन्ने थियो। मलाई त्यतिखेरसम्म प्रधानमन्त्रीहरूमाथि भ्रम थियो। मैले सरकार र जनताबीच संवादको ठूलो खाडल देखेँ। चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएपछि सिधै केपी शर्मा ओलीलाई फोन गरेँ। न्युयोर्कमा भेट भएको र छोटो अन्तर्वार्ता पनि गरेको संक्षिप्त चिन्जान पनि स्मरण गराएँ र सोधेँ, मेरो कुनै फाइदा नहुने तर प्रधानमन्त्रीका रूपमा तपाईँले गर्नै पर्ने केही कामहरू गर्छु, आधा घन्टा समय दिन सक्नुहुन्छ? मैले थप आग्रह गरेँ। म केवल तपाईँसँग कुरा गर्छु र मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ, मेरो व्यक्तिगत लाभको कुरा पनि गर्दिनँ। उनकै फाइदाको कुरा थियो। ओली कन्भिन्स भए। उनी प्रधानमन्त्री भएको केही समयमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरु भयो। अहिले ओलीले रबि लामिछानेले जागिर दिएँ भनेको सुने, तर त्यो कथाकथित जागिर बापत मैले ओलीबाट एमाले वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन। त्यो कार्यक्रमबाट मैले एउटा कुरा लिएँ, ज्ञान। प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कसरी सोच्छन् त्यो देखेँ। देश र जनताप्रति उनीहरूको लापरवाही देखेँ। त्यसपछि मलाई लाग्यो यस्ता सिधा कुरा शासकसँग गरेर देश पार लाग्दैन, परिणाम खोज्ने हो भने सिधा कुरा जनतासँग पो गर्नुपर्छ। अनि सुरु गरेँ सिधा कुरा जनतासँग कार्यक्रम। समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा म प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू, आयोजक प्रमुखहरूका एपिसी रुममा हुन्थे। त्यतिखेरका कार्यक्रम हेर्नुहोस् त, रबि लामिछानेको भाषामा आक्रोश छैन। म इमानका साथ भन्छु, त्यतिखेरसम्म मैले जनताको वास्तविक पीडा र समस्याको भेउ पनि पाएको थिइनँ। म त सरकारी तथ्याङ्कहरूमा देखिने विकासको वरपर घुमिरहेको थिएँ। त्यसैले ममा ठूलो आक्रोश र असन्तोष पनि थिएन। म पनि अरू मूलधारका सम्पादक जस्तै शान्त सुनिन्थेँ। तर सिधा कुरा जनतासँग पछि बल्ल मेरो देश र जनताको सत्यसँग सामना सुरु भयो। बोक्सीको आरोपमा दिशा कोचाएकी लक्ष्मी परिवारका लगलगी कामेका नाबालक छोराको चित्कार सुने। बोक्सीको आरोपमा सिङ्गो गाउँबाट निर्घात कुटिएकी राधा चौधरीको आँगनमा पुगे। खाडीमा बेचेकी कविता तामाङले मालिकको यौन हिंसाबाट बच्न लाइभ कार्यक्रममै आएर गुहार मागिन्। एउटै घरको पल्लो कोठामा साथीमाथि भएको जबरजस्ती यौन दुर्व्यवहार देखेकी अर्की चेली इराकबाट लाइभ आइन्। म स्टुडियोमा मात्र बसिनँ। सुपरभाइजरको यौन शोषणका कारण अबुधाबीमा आत्महत्या गर्न बाध्य भएकी अष्टमी गुरुङको न्यायका लागि आबुधाबीदेखि गोर्खा आरुघाटसम्म पुगेँ। सिङ्गो गाउँलाई मिटर ब्याजीको पासोमा परेका श्याम परदेशीको अत्याचारको स्थगल रिपोर्टिङ गरेँ। ऋण मिन्हा गर्ने शर्तमा गाउँलेका साना छोरीहरूलाई आफूसँग रात बिताउन पठा भन्ने घृणित साहुहरूको जवाब मागे। मेरो सञ्चारकर्म अल्पत्र पूर्वाधार खुलमखुल्ला घुसखोरी, सरकारी अड्डामा नागरिकले पाएको शास्ति, विभिन्न हिंसा, विभेद, ठगी र अपराधको शिकार भएका आम जनताको आँसु र चित्कारतिर सोधियो। विदेशमा समेत ठगेर जागिर गुमाएर अस्पताल भर्ना भएका, जेलमा कुन्जेर बसेका सयौं नेपाली दाजुभाइ दिदीबहिनीहरूका पीडाले दिमाग रन्थनिन्थ्यो। म मान्छु, टेलिभिजनमा मेरो स्वर चर्को सुनियो। सञ्चारकर्मीका रूपमा म उच्च पदस्थहरूको डिनरबाट फर्केर समाचार पढ्दिनथेँ। लुटिएका, ठगिएका, हेपिएका र आम जनताका आर्तनाद, चित्कार र कृन्दन सुनेर स्टुडियो छिर्थे। अनि स्वर कसरी नरम हुन सक्थ्यो? देशको व्यथिति देखेर म यति द्रवित भएँ कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर विवेकको लडाइँ गर्ने निर्णय गरेँ। अनकन्डर जङ्गलमा महिनौ हिँडेर जीवन हत्केलामा राखेर दलाललाई 1 करोड 40 लाखसम्म तिरेर सयौँ नेपाली अमेरिका गइरहेको बेला मैले अमेरिकी दूतावासलाई उल्टै 3.5 लाख बुझाएर अमेरिकी पासपोर्ट ससम्मान फर्काइदिएँ। त्यति बेला मसँग देश विदेशका समस्या लिएर हरेक दिन पचासौँ निमुखा र निरुपाय नागरिक फोनमा प्रत्यक्ष संवादमा आउँथे। न्युज 24को सीमित स्रोत साधनबाट त्यति धेरै समस्या पहिचान र सम्बोधन गर्न सम्भव भएन। म विकल्पको खोजीमा रहेका बेला अलि स्रोत सम्पन्न मानिएका हिमालय र एपियोनका मालिक सम्पर्कमा आए। उनीहरूको सम्झौताको ड्राफ्ट आदान प्रदान हुँदै थियो। यही सेरोफेरमा एउटा समाचारको सन्दर्भमा एकपटक मात्र चिनजान भएका पूर्व डिआइजी छविलाल जोशीले मलाई अलि ताकेता नै गरी जीबी राईसँग भेटाए। उनीहरू ठूलो लगानीमा गुणस्तर टेलिभिजन खोल्दै रहेछन्, मिलेर काम गरौँ भने 15% सेयर दिने भए। मैले कुनै आर्थिक दायित्व बोक्न नपर्ने गरी लिखित सम्झौता नै गरियो। समाचार र कार्यक्रमको जिम्मेवारी मेरो र आर्थिक जिम्मेवारी जीबी राईको रहने सम्झौता पत्रमै स्पष्ट गरियो। सम्झौतामा पहिलो पक्षका रूपमा जीबी राईले, दोस्रो पक्षका रूपमा मैले र साँचीका रूपमा छविलाल जोशीले हस्ताक्षर गर्यौँ। यसरी ग्यालेक्सी 4K टेलिभिजनमा जोडिएँ। यसअघि जीबी राईको सात पुस्तासँग र उनी आबद्ध कुनै व्यापारी, व्यवसायी, परिवार, आफन्तसँग मेरो सात पुस्ताको नातागोता, चिनजान, भेटघाट, सम्पर्क, व्यापार व्यवहार केही पनि थिएन। आदरणीय दाजुभाइहरू, न्युज 24को तुलनामा म एउटा कार्यक्रमबाट सिङ्गो स्टेसनको नेतृत्वकर्ता भएँ। स्टुडियो सानोबाट विशाल भयो, सञ्चारकर्मीको सञ्जाल अझ ठुलो भयो, टेलिभिजनको स्क्रिन अझ उज्यालो भयो। तर मैले थाहा पाएँ, जतिसुकै ठुलो टेलिभिजन भए पनि गैर जिम्मेवारले शासन गरेको देशमा बढीमा कराउन मात्र सकिन्छ, बदल्न केही सकिन्न। यो देशमा जिम्मेवारीमा भएकाहरूलाई कराएँ, सम्झाएँ र नागरिकका पीडा देखाएँ, केही फरक परेन। सञ्चारकर्मकै बीचमा मैले सप्तरीमा 52 मुसहर परिवारको बस्ती र दुर्गम कालीकोटमा 15 बेडको सुविधा सम्पन्न अस्पताल निर्माणको नेतृत्व पनि नलिएको होइन। विदेशमा अल्पत्र कैयौँ नेपालीको उद्धार नगरेको पनि होइन। कोभिड महामारीमा विपन्न नागरिकसम्म अक्सिजन र खाद्यान्न पुर्याएकै हो। यी कुरालाई उपलब्ध मानेर म आत्मरति रमाउन पनि सक्थेँ, तर देशको बृहत् चित्र हेर्दा मलाई मनदेखि नै लाग्यो यी सबै उपलब्धि एउटा विषाक्त समुद्रबाट केही थोपा पानी निकाले जस्तो मात्र हुन्। यो देशमा केही गर्ने हो भने व्यतिथिको जरा उखेल्नुपर्छ। अनि सल्लाहमा निशुल्क पाएको सेयर निशुल्कै फिर्ता गरेर म ग्यालेक्सी टेलिभिजनबाट बाहिरिएँ। सञ्चारकर्म छोडेर राजनीतिमा आउने निर्णय त गरेँ, तर प्रवेश कसरी? मसँग दुई विकल्प थियो, या त स्थापित पार्टीभित्रै छिरेर हस्तक्षेप गर्ने या नयाँ पार्टीको संरचना खडा गरेर स्थापितलाई घचघचाउने। दुईटै विकल्पमा घनीभूत छलफलमा लागे, तर स्थापित दलहरूको दलदलमा छिरेर अल्मलिनुभन्दा उपयुक्त निष्कर्ष निस्कियो, नयाँ दल गठन। यो पनि कम चुनौतीपूर्ण कहाँ थियो र? पार्टीको नेतृत्व गरिदिन आग्रह गर्दै म कस कसको दैलामा पुगिनँ। देशले मानेका र समाजले चाहेका प्राय सबैसँग मैले कल्पना गरेको देशको नेता बनिदिन आग्रह गरेँ। म सघाउँछु, तपाईँले नेतृत्व गरिदिनुहोस् भने धेरैले मानेनन्। चन्दुक रुइतदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केशरी शाहसम्म यस्ता कैयौँ व्यक्तिसँग पार्टीको नेतृत्व गरिदिन हारगुहार गरेँ। कसैले विश्वास गरेनन्। कसैले विश्वास नगरेपछि मात्र म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ। पार्टी खोलिसकेपछि पनि नेतृत्व लिनुहोस् वा कम्तीमा उम्मेद्वार बनिदिनुहोस् भनेर कैयौँ ढोकाहरू ढकढक्याएँ, तर मेरो चुनाव प्रचारको समय नष्ट मात्र भयो। धेरैले मानेनन्। जनताले रासोपालाई चौथो ठुलो दल बनाए।
करिब 11% समानुपातिक मत पायौँ। नयाँले पनि के नाप्यो भनेको सुनिन्छ कहिलेकाहीँ। हो, अपेक्षा गरे जति नभएको पक्कै होला। तर म सोध्न चाहन्छु, परिवर्तनका लागि जनताले दिएको मत पार्टी सभापतिका रूपमा रबि लामिछानेले व्यवसायी र माफियालाई बेच्यो त? समानुपातिक मत भनेको नेतालाई बेचेको मत जस्तो बुझिन्थ्यो। नेताले या त परिवार, नातागोता र दासहरूलाई संसद बनाउँथे या व्यापारीलाई बेच्थे। त्यसै गर्यो त रासोपाले? प्रत्यक्षमा जस्तै रासोपाले पाएको समानुपातिक मतमा पनि जनताका सबैभन्दा प्रतिबद्ध प्रतिनिधि छान्यो। म गर्वका साथ भन्न सक्छु, एसिड आक्रमणमा परेकी बिन्दावासी कंसाकारलाई कहिले संसदमा लैजान्थे यिनीहरूले? परदेश छोडेर फर्किएकी सुमना श्रेष्ठ यिनीहरूको पार्टीमा कहिले अटाउने थिएनन्? स्थापित भएकाहरूले कहिले दिन्थे मनिष झा र सन्तोष परियारलाई पालो? देशको अर्थतन्त्र जर्जर हुँदा समेत डाक्टर स्वर्णिम वाग्ले जस्तो विश्वले मानेको अर्थविदलाई लत्याएकाले कहिले चिन्थे डाक्टर चन्दा कार्कीहरू? यिनीहरूले कहिले प्रत्यक्ष निर्वाचनमा उतार्थ्यो त तोसीमा र सोभिता जस्ता भरभराउँदा युवाहरूलाई? माफियालाई टिकट बेच्नेहरूले कहिले मौका दिन्थे त हरि ढकालहरूलाई? मन्त्री बनाउँथे त विराज भक्त श्रेष्ठ, शिशिर खनाल जस्ता क्षमतामान युवालाई? वर्तमान व्यवस्था र संविधान मानेरै पुराना राजनीतिक दलभित्र रहेको विकृति विसङ्गति सम्बोधन गर्ने हामीले नयाँ पार्टी बनायौँ। आज रासोपा बिनाको प्रतिनिधि सभा कल्पना पनि गर्न सकिँदैन। जनताका छोराहरूको संसदमा उपस्थिति, तिनको मेहनत र निष्ठाको राजनीतिलाई स्वीकार गर्न पनि यो देश विद्वान विश्लेषकहरूलाई किन गाह्रो परेको हो, मैले बुझ्न सकेको छैन। देशको परिस्थितिलाई मूल्याङ्कन गर्दै लमेतान आर्टिकल लेख्न र विश्लेषण गर्न रबि लामिछानेलाई पनि नआउने होइन, तर रबि लामिछानेले यस्ता विश्लेषकको प्रभाव देखिसकेको छ। मलाई यो देशको व्यथितिको थप व्याख्या गर्नु छैन, व्यथिति भत्काउनु छ। व्यथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशको थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर वा धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। यो आँट र सङ्कल्प भत्काउन यो देशको इतिहासका सबैभन्दा ठुला ठगहरूले उल्टै मलाई ठग साबित गर्ने षड्यन्त्र गरिरहेका छन्, तर म अलिकति पनि हल्लिएको छैन। एक थरी साथीहरू सोध्नुहुन्छ सरकारमा किन गएको? यसमा मेरो प्रति प्रश्न छ। जनताले हामीलाई दिएको 12 लाख हाराहारीको मत यो देशमा हस्तक्षेप गर्न थियो कि संसदमा निवेदन गर्न? निवेदन, अनुरोध, आग्रह, बिन्ती त टेलिभिजनबाटै गरिसकेको थिएँ, कराउन मात्र त टेलिभिजनमै कराइसकेको थिएँ। हस्तक्षेप गर्न जनतासँग मत मागेको थिएँ, सत्ताबाटै हस्तक्षेपको प्रयास गरेँ। अब मूल कुरा भन्छु, रबि लामिछानेले पातालबाट ल्याए बेचन झा, सरकार र समीकरणै बदलिने गरी भयो त्यसको प्रतिक्रिया रातारात मिले काङ्ग्रेस एमाले। मान्छेहरू भन्छन् तैँले गृहमन्त्रीका रूपमा बालकोटतिर किन आँखा लगाइस्, किन तर्साइस् बुढा नीलकण्ठका दाजु भाउजूलाई? मैले अतिरिक्त केही गरेको होइन, विधिको शासन प्रमाणित गर्न मात्र खोजेको हुँ। मैले चोरको खुट्टा च्वाट्ट काट्छु भनेको हुँ। स्वाट्ट खुट्टा कसले किन ताने तिनैले जानुन्। गृहमन्त्रीका रूपमा मैले व्यक्ति चिनेन, केवल विधि चिने। भोलि पनि मैले चिन्ने त्यही हो। जहाँसम्म डरको कुरा छ, रबि लामिछाने यिनीहरूसँग नडराएकै हो, नडराउने नै हो। यिनीहरूले अहिले बन्द गर्लान् बेचन झाहरूको फाइल। जनताको मत र साथ लिएर ती फाइलहरू फेरि खुल्ने नै हो। यिनीहरूलाई अपराधको दण्ड दिने नै हो। गृह मात्र होइन, हामीले सम्हालेका कुनै पनि मन्त्रालयमा एउटा प्रश्न पनि उठेन। सुमना श्रेष्ठ भन्नुहोस् या डिपी अर्याल, शिशिर खनाल भन्नुहोस् या विराज भक्त श्रेष्ठ, हाम्रा कुनै पनि मन्त्रीले जनताले दिएको मतलाई लज्जित बनाएनन्। हरेक मन्त्रीले मन्त्रालयमा सकारात्मक भाव रोपेर फर्के। नातावाद, कृपावाद वा अनियमितताको एउटै आरोप नखेपी सत्ताबाट फर्केको कुनै पार्टी छ नेपालमा? एक थोरै आलोचकहरू मलाई सत्ता लोलुपको आरोप लगाउँछन्। म तिनीहरूलाई यति भन्छु, रबि लामिछानेले प्रधानमन्त्रीको अफर धुत्कारेको हो। हामीले पाएको जनमत प्रधानमन्त्री बन्न होइन भनेर छाडेको हो। अवसर आयो होइदिउँ भनेको भए कसले रोक्थ्यो र? प्रधानमन्त्री बनिदियो भनेर मध्यरातसम्म मेरै हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व, मैले मानिनँ। भोलिपल्ट तिनीले नै मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्डस्वरूप आज थुनामा बसिरहेको मान्छे सत्तालोलुप कि विद्रोही? उपचुनावको परिणामपछि ठुला दल, त्यसमा पनि नेपाली काङ्ग्रेसका साथीहरू हामीसँग तर्सिए। त्यो परिणामले देखायो जनताको चेतना अर्कै ठाउँमा पुगिसकेको छ। जब म 2080 फागुन 23 गते दोस्रो पटक उपप्रधान एवं गृहमन्त्री भएँ, तब तत्कालीन प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले विभिन्न सहकारीको बचत अपचलनमा संलग्न रहेको भन्दै मेरो नामै किटेर छानबिनका लागि संसदीय समिति बनाउन माग गर्यो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नमान्दा नमान्दै म नै अग्रसर भएर सत्तापक्षलाई मनाए र 2081 जेठ 15 गते मेरो सट्टा गोर्खा मिडियाको नाम राखेर संसदीय छानबिन समिति बन्यो।